हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
भोक र तिर्खा भुल्छु सानो तिम्रो छेउमा भए, पत्तो पाइन 5 वर्ष कसो गरी गए, बाँस काटेर चोया।
हे तिम्रै साथ सपोर्टले यहाँसम्म आए, तिम्रै साथ सपोर्टले यहाँसम्म आए, आज पनि उपहारमा नयाँ गीतै पाए, बाँस काटेर चोया। अन्तर्जाती विवाह अनि त्यो बेलामा पनि मैले भनेको थिएँ, म त यस्तो अब भोलि तपाईँको घर परिवारले नस्वीकार्ला, समाजले नस्वीकार्ला होइन, त्यतिखेर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि होइन त्यसमा भोलि मनाउने कुरा होइन, अब त्यो गर्ने सबै त्यो सबैभन्दा ठुलो कुरो जातपातभन्दा पनि मन मिल्नुपर्छ दुवैजनाको। जातपात भनेको त महिला र पुरुष मात्रै हो, जात दुईवटा, अरू केही छैन। अन्तर्जाती विवाहमा सबभन्दा ठुलो कुरो त्यो हुनुपर्छ होइन। भोलि अब मलाई बिहे गरेर लगेर छोडेर अल्पत्र हुनुभन्दा त होइन पहिले त्यो हुन्छ नि त स्वीकार्ने बाटो, मैले पहिला त्यो बाटो खोजेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हुन्छ भन्ने कुरा भयो, बिहे भयो, नानी पनि भइसक्यो।
सर्वप्रथम त मैले जिन्दगी नै दिएको छु होइन, त्यो हिसाबले गर्दा दिएको पनि छु, लिएको पनि छु।
मलाई त उहाँको बानी मनपर्ने भनेकै एउटा बोल्ने शैली राम्रो छ, अहिले पनि सबैजनाले बोल्ने शैलीलाई नै मन पराउनुहुन्छ होइन। अनि बोल्ने शैली, त्यसपछि अरूलाई गर्ने व्यवहार, धेरै नबोल्ने होइन, धेरै नबोले पनि एउटा गम्भीर कुराहरूलाई मात्रै अलिक बढी प्राथमिकता दिने, अनि कुन कुरालाई चाहिँ बढी प्राथमिकतामा राख्ने भन्ने कुराहरूमा एकदम।
मैले अब देखेँ भन्नुपर्दा चाहिँ अब आज 5 वर्ष पुगेको दिन बाँस काटेर चोया जुन गीत बजारमा आजै चाहिँ मैले चाहिँ बिहान स्ट्याटसमा पनि लेखेको थिएँ।
अलि धेरै चाहिँ दाइले उहाँले बोलाउनुहुन्छ, म चाहिँ अलि भाउ खोज्छु नि त, अनि सकेसम्म भाउ खोज्छु अनि दिनुहुन्छ भाउ,
उता भाउ खोज्ने, म दाउ खोज्ने, यसरी मिल्छ।
अनि त्यही भएर नि मिल्छ कुराहरू, धेरै कुराहरू मिल्छ।
लालीगुराँस.com।
तपाईहरु हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साथमा छु म सुस्मिता फुयाल। आज म आइपुगेको छु हाम्रो अमृत सापकोटा र सुनिता भाउजू बस्ने निवासमा आइपुगेको छु। आज विशेष त उहाँहरूको एनिभर्सरी, पाँचौँ एनिभर्सरी छ। उहाँहरूलाई विशेष शुभकामना पनि दिन चाहन्छु र मसँग हुनुहुन्छ दुवैजना आज दाजु भाउजू, उहाँसँग एनिभर्सरी विशेष कुराकानी पनि गर्नेछु र आज बिहान भर्खरै उहाँको नयाँ गीत पनि रिलिज भएको छ बाँस काटेर चोया भन्ने, त्यो सम्बन्धी उहाँको गीत पनि सुन्नेछु, दोहोरी पनि सुन्नेछु र उहाँहरूको प्रेम प्रसङ्ग जोड्दै उहाँहरूसँग मिठा मिठा भलाकुसारी गर्नेछु। हुन्छ, यो भिडियो अन्तिमसम्म हेरेर चाहिँ हजुरले कमेन्ट गरिदिनु होला भन्दै म उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ भाउजू दुवैजनालाई।
धन्यवाद छ लालीगुराँस अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीलाई
धन्यवाद छ लालीगुराँस.comलाई अनि सुस्मितालाई
आज विशेष दिनमा पनि छौँ हामी। फर्स्ट अफ अल त म दुवैजनालाई दाइ भाउजूलाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद छ।
आज विशेष दिन अलिकति सम्झिनुहोस् न दाइ, लगभग यो पाँचौँ एनिभर्सरी भन्नुभएको छ होइन? हो, आज
विशेष त अब सधैँ विशेष हुन्छ, त्यो भन्दा नि मनाउँदै आएको करिब करिब 5 वर्ष भयो, तर मनाउने भनेर एकदम त्यो उयो होइन, तर यो स्पेसल दिन चाहिँ सम्झनाको एउटा स्वरूप चाहिँ हामी फागुन
भन्दा पनि आज
फागुन 29।
29 गते चाहिँ हामी वैवाहिक जीवनमा बाँधेको दिन हो। आज 5 वर्ष पुगेको छ। अब यो वैवाहिक जीवनमा बाँधियो एनिभर्सरी मनाइराख्दाखेरि होइन एकदम त्यो भव्यका साथ मनाउनुपर्छ भन्ने होइन, अब त्यो त्यतातिर हामी लागेका पनि छैनौँ। आफ्नो दुःख सङ्घर्ष एक ठाउँमा छँदैछ। त्यो हिसाबले गर्दाखेरि हामीले यस फेसबुकमा चाहिँ सेयर गरेका छौँ, आज 5औँ वर्षमा हाम्रो यो यात्रा चाहिँ पुगेको छ भनेर। सायद त्यही फेसबुकको स्ट्याटस अनि मेरो भर्खरै मात्र आज मात्रै सार्वजनिक भएको गीत छ बाँस काटेर चोया चोया काटी डोको, शुभारम्भ डिजिटलबाट बजारमा आएको छ। शब्द म आफैले कोरेको छु, गोविन्द पङ्गेनीको यसमा सङ्गीत रहेको छ। त्यसै गरी मैले र कविता करुणा राईले यो गीत गाएका छौँ हामीले। र त्यसैलाई मध्यनजर गरेर आज हामी चाहिँ मैले फेसबुकमा स्ट्याटस सेयर गरेँ, सायद त्यही हेरेर पनि तपाईँहरू यहाँसम्म आउने एउटा त्यो माध्यम मिलेको छ भन्ने चाहिँ मलाई लाग्छ।
पक्कै पनि हामीले ठुलो अवसर पनि पायौँ, यसको लागि हजुरहरूले व्यस्त समय पनि हामीलाई दिनुभएको छ, विशेष धन्यवाद दिन चाहन्छु। भाउजूसँग विशेष त म कुरा गर्छु आज है, प्रेम सम्बन्धमा हजुरहरूको प्रेम विवाह हो, प्रेम सम्बन्धमा रहे पछाडि कति समय भनौँ न, प्रेम सम्बन्धमा कति समय रहेर चाहिँ विवाह गर्नुभएको थियो तपाईँहरूले?
त्यति धेरै समय होइन, लगभग 2-3 महिनाको बिचमा विवाह भएको हो।
छोटो समय रहेछ।
एकदम छोटो समय। मैले चाहिँ यस्तो गर्थे, उहाँलाई चाहिँ अलिक विदेश पठाउँ अनि बिहे गर्ने प्लान थियो। अलिक बाठो हुनुभयो क्या।
बिहे गरेर चाहिँ विदेशसम्म भन्नेतर्फ लाग्नुभयो दाइ?
बिहे गरेर विदेश भन्दा पनि त्यो एउटा प्रोसेसमा चाहिँ थियौँ हामी। म जान्छु होइन, अब वैवाहिक जीवनमा बाँधिसकेपछि घर परिवार चलाउनु पर्यो होइन, अब भोलि बच्चा बच्ची होलान्, बच्चा बच्चीलाई पढाउनु पर्यो, भविष्य एकातिर छ, रमाइलो मात्रै पनि होइन भन्ने चाहिँ लागेको थियो पछिल्लो समयमा। अनि अब त्यो सोच एकातिर हुँदाहुँदै अलिअलि व्यस्त भइयो, अनि धेरैले माया गर्न थाल्नुभयो। अनि त्यो माया तोडेर, त्यो मायालाई छोडेर चाहिँ जान मन नलाग्या हो। पहिला सोच चाहिँ थियो, अब पहिला पनि गएको हो, यो कुरा धेरै मिडियाहरूमा पनि आइसकेको छ, ती जोडिराख्नुभन्दा पनि आज विशेष हामी जे होस् अब 5 वर्ष पुगेको छ, 4 वर्ष पुरा भएर 5 वर्षमा प्रवेश गरेका छौँ। 5 वर्ष होइन, यो 5000 वर्ष यसै गरी मनाउन पाऊँ, त्यही नै हो।
पक्कै पनि हुन्छ। धेरै कुराहरू त योभन्दा अगाडि हजुरहरूले श्रीमान श्रीमतीसँगै बसेर पनि दिनुभएको छ। आज विशेष त म एनिभर्सरी रिलेटेड कुराकानी नै गर्नेछु। भाउजू सम्झिनुहोस् न त्यो समय होइन, प्रेम विवाहमा दाइले सुरुमा भनौँ न कसले मन पराउनु भएको थियो सुरुमा, कसले प्रपोज गर्नुभयो, ती पलहरू? अमृत दाई, भाउजूलाई पक्कै पनि हजुरले मन पराउनु भयो होला। पहिला प्रपोज प्रायः केटाहरूले नै गर्नुहुन्छ, त्यो मनमा मन पराउँछु तर भन्न नसकेका भावहरू कस्तो थिए अलिकति अभिव्यक्त गरिदिनुहोस् न दाई, अनि त्यसपछि भाउजू।
तपाईँले जोडिहाल्नुभयो पहिला केटाले मन पराउँछ भन्ने कुरो, तर हाम्रो चाहिँ उल्टो भएको थियो, मैले नि यताबाट चाहिँ मन
ओहो भाउजू
होइन होइन होइन,
पराउनु भएको थियो।
पोल खोलिने भयो एउटाले अर्कोलाई।
त्यो चाहिँ होइन, फेरि हाम्रो त्यो पर्पोज भन्ने कुरा पनि भएन होइन। अनि त्यही त्यो सामान्य गफगाफ हुन्थ्यो। अनि विशेष गरी चाहिँ हामी गीतकै बारेमा कुराकानी गर्थ्यौँ होइन। अब उहाँ त उहाँको गीत आइरहेको थियो नि त त्यतिखेर जीवनभरि। अनि त्यतिखेर अनि म पनि मेरो पनि त्यतिखेर एउटा दुइटा गीतहरू थिए, त्यतिखेर मेरा पनि। अनि त्यही भएर त्यही गीतकै बारेमा कुराकानी हुन्थ्यो। त्यो गीतकै बारेमा कुराकानी हुँदा हुँदै अनि उहाँ मलाई चाहिँ उहाँको एकदम विशेष त्यतिखेर मनपर्ने बानी भनेको चाहिँ मान्छेहरूसँग एकदम घुलमिल हुने होइन। अनि त्यसपछि अरूलाई गर्ने व्यवहार एकदम राम्रो, अनि मलाई पनि एकदम मिठो भनेर बोल्नुहुन्थ्यो। अनि त्यो बानी चाहिँ एकदम राम्रो लाग्थ्यो मलाई त्यतिखेर। मलाई एकदम रिसायो भने अनि त्यो बेलामा पनि एकदम मिठो गरेर फकाउने होइन। अनि त्यो बानी चाहिँ एकदम उच्च लाग्थ्यो कि साँच्चै माया गर्नुहुन्छ जस्तो लाग्थ्यो।
अमृत दाई, सुरुमा अब हजुरले भाउजूलाई भन्नुभयो, भाउजूले हजुरलाई भन्नुभयो होइन, जे चाहिँ यथार्थ तपाईँहरूलाई थाहा छ होइन। एउटा हामीले रमाइलो हजुरहरूको कस्तो थियो स्टार्टिङ भनेर बुझ्न चाहेँ। पहिलो भेट कसरी भएको थियो, कुन ठाउँमा भएको थियो?
पहिलो भेट मेरो जीवनभरि तिम्रै बाटो भएँ कुर्या कुर्यै भन्ने पहिलो गीत बजारमा आइसकेपछि म कुराकानीकै क्रममा रेडियो धादिङ 106 मेगाहर्ज धादिङमा इन्टरभ्यूको लागि गएको थिएँ। त्यहाँ भेटघाट भयो, चिनजान भयो। त्यसपछि खासै त्यति कुराकानी भएन। लगभग त्यस अलि 1-2 महिनापछि बिस्तारै बिस्तारै कुराकानीहरू बढ्दै गए। त्यही त हो नि, कुराकानी बढ्दै बढ्दै गएपछि माया पनि बढ्छ भने चाहिँ त्यही हो।
तर छोटो समय रहेछ नि, 1-2 महिनामै भाउजू कति कसरी विश्वास गर्न भनौँ न, एउटा छोटो समयमा हामीले सोच्दाखेरि चाहिँ 2 महिनाको समयमा कसरी भनौँ न बिहेसम्म भएछ यति छिटै?
एकदम रमाइलो कुरा होइन। हुन चाहिँ खास यस्तो थियो, बिहे गर्ने प्लान थिएन दुवैजनाको। अनि म बिरामी भएको थिएँ कि, अनि म बिरामी भएको थिएँ, त्यो म बिरामी भएर घरमा भएको बेलामा चाहिँ अनि उहाँ मलाई भेट्न जानुभएको थियो। अनि त्यही क्रममा फागु पूर्णिमा थियो त्यो बेलामा लाग्छ मलाई। मलाई भेट्न जानुभएको चाहिँ फागु पूर्णिमा थियो, 21 गते थियो फागुनको। अनि त्यसपछि 29 गते अनि हामी चाहिँ म त काठमाडौँ आएको थिएँ। काठमाडौँ आएपछि नि सँगै कलङ्कीमा भेट भएर अनि धादिङ गयो। अनि त्यहाँबाट पोखरा टाप।
रमाइलो रहेछ नि दाइ।
बिहे गर्दा दिन त रमाइलो भइ नै हाल्छ। रमाइलो केही लागि अब होइन, त्यो दिन त मान्छेको रुँदै हिँड्छ नि त, रमाइलै हुन्छ, खुसी नै हुन्छ।
भए पनि तपाईँहरूको यो कुरा सुन्दाखेरि कसरी भेट भएको थियो भन्दाखेरि चाहिँ अलिकति रमाइलो नै रहेछ नि, ओहो हो र भन्ने टाइपको हुन्छ। सुरु सुरुमा त भनौँ न हरेक मान्छेको एउटा कुराले मान्छे आकर्षित गर्छ अरे क्या। तपाईँले सुरुमा भाउजूलाई देख्दाखेरि चाहिँ झट्टै हेर्दाखेरि चाहिँ उहाँको के कुरा चाहिँ मन परेको थियो तपाईँलाई?
अब मान्छेको अनुहारभन्दा पनि मन राम्रो हुनुपर्छ। त्यो हिसाबले म धेरै बोल्दिनँ, थोरै बोल्छु तर धेरै सुन्छु। र त्यो हिसाबले गर्दाखेरि पनि बोल्ने शैली अनि त्यसरी गर्ने व्यवहार मन पर्थ्यो मलाई। विशेष कुराहरू मान्छेलाई एकदम सहयोग गर्ने भावना अलि बढी छ, त्यो मन पर्थ्यो।
त्यो हिसाबले गर्दा नै जे होस् अब आकर्षण भनौँ न, के भन्छन् अब त्यो अरू मलाई थाहा भएन, त्यही नै हो विशेष कुरो भन्नुपर्दा।
भाउजू तपाईँको पालो। अब
मैले त अगाडि पनि भनिसकेको छु होइन, त्यो अब एउटा अन्तर्जातीय विवाह, अनि त्यो बेलामा पनि मैले भनेको थिएँ म त यस्तो, अब भोलि तपाईँको घर परिवारले नस्वीकार्ला, समाजले नस्वीकार्ला होइन, त्यतिखेर तपाईँ के गर्नुहुन्छ भन्दाखेरि होइन त्यसमा भोलि मनाउने कुरा होइन, अब त्यो गर्ने सबै, त्यो सबैभन्दा ठुलो कुरो जातभातभन्दा पनि मन मिल्नुपर्छ दुवैजनाको। अनि त्यो जातभात भनेको त महिला र पुरुष मात्रै हो, जात दुइटा, अरू केही छैन। अलिक विरोधी हो नि त पहिलेदेखि जातभातकोमा। अनि त्यो भएर त्यो एउटा अन्तर्जातीय विवाहमा सबभन्दा ठुलो कुरो त्यो हुनुपर्छ होइन। भोलि अब मलाई बिहे गरेर लगेर छोडेर अलपत्र हुनुभन्दा त होइन पहिले त्यो हुन्छ नि त स्वीकार्ने बाटो, मैले पहिला त्यो बाटो खोजेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै अनि हुन्छ भन्ने कुरा भयो, बिहे भयो, नानी पनि भइसक्यो। मलाई त उहाँको बानी मनपर्ने भनेकै एउटा बोल्ने शैली राम्रो छ, अहिले पनि सबैजनाले बोल्ने शैलीलाई नै मन पराउनुहुन्छ होइन। अनि बोल्ने शैली, त्यसपछि अरूलाई गर्ने व्यवहार, धेरै नबोल्ने होइन, धेरै नबोले पनि एउटा गम्भीर कुराहरूलाई मात्रै अलिक बढी प्राथमिकता दिने, अनि कुन कुरालाई चाहिँ बढी प्राथमिकतामा राख्ने भन्ने कुराहरूमा एकदम अग्रसर हुनुहुन्छ। अनि अब कामलाई चाहिँ एकदम मान्छेहरू अब हुन्छ नि कामलाई त्यति धेरै ध्यान नदिने होइन, कामलाई एकदम ध्यान दिने क्या। जुन कुरा जे काम गर्न लागिरहनु भएको छ नि त्यो काम नभ्याएसम्म, नगरिसकेसम्म घरमा पनि खाजा नै खानुहुन्थेन के, त्यो काम नगरी नभ्याएसम्म। अनि त्यस्तो खाले बानी छ अहिले पनि, पहिला पनि त्यस्तै बानी थियो, त्यही मनपर्छ मलाई।
दुवैजना एकअर्काबाट प्रेरित हुनुभएको रहेछ होइन, बोल्ने शैली धेरै कुरा हामीले थाहा पायौँ। एनिभर्सरी विशेष अहिले त चलन पनि छ नि होइन, एनिभर्सरीमा गिफ्ट दिने, उपहारहरू दिने, केक काट्ने। आज हामीले अघि दाइले भन्नु नै भयो केकहरू चाहिँ काटेनौँ हामीले, नर्मल तरिकाले मनायौँ भन्नुभयो। गिफ्टहरू दिने चलन छ दाइ, आज भाउजूलाई विशेष के गिफ्ट दिनुभयो हजुरले?
सर्वप्रथम त मैले जिन्दगी नै दिएको छु होइन, त्यो हिसाबले गर्दा दिएको पनि छु, लिएको पनि छु। गिफ्ट भन्दा नि अब आफूसँग भएको नि यहीँ घरमै नि हो, उता भएको यता भएको, त्यो भएको कारणले गर्दाखेरि हामीले केक पनि काटेन। हामी त दिनभरि खास भन्नुपर्दा अलिकति असन्चो भएर मैले हस्पिटल लिएर गएर आएको। हामी त्यस्तो त्यो मनाउने त्यो पनि छैन हामीसँग, त्यो त्यतातिर पनि हामी लागेनौँ
दिएको भए त विशेष त हुन्थ्यो नै, अब
हुन्थ्यो। अनि अब विशेष
नआएपछि अब त्यही भने सन्तोष मान्नु पर्यो होइन,
होइन, मान्छेले चित्त बुझाउनुपर्छ हरेक कुरामा, पाउँदा होस् नपाउँदा होस्, सुखमा होस् दुःखमा होस्, मान्छे चित्त बुझाउन सक्यो भने राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन।
त्यही भनेर चित्त बुझाइरहन्छु।
ल है दुईजनाको कुरा।
अनि मैले अब दिएकै भन्नुपर्दा चाहिँ अब आज 5 वर्ष पुगेको दिन बाँस काटेर चोया जुन गीत बजारमा आजै चाहिँ मैले चाहिँ बिहान स्ट्याटसमा पनि लेखेको थिएँ। अब समर्पित गरेर मेरो आफ्नै मान्छेलाई समर्पित गरेर चाहिँ यो गीत बजारमा, नत्र भोलि फाल्ने कुराकानी पनि थियो शुक्रबार। आज हाम्रो विवाह गरेको 5 वर्ष नै पुगेको, त्यो हिसाबले गर्दाखेरि नै अनि आजको दिनमा गीत फाल्यौँ, त्यो गीत समर्पित गरेको मैले बाँस काटेर चोया, त्यही नै हो।
भाउजू सन्तुष्ट हुनुभयो दाइको उपहारबाट?
एकदमै अब अगाडि नै भनिसक्नु भएको छ होइन। होइन त्यो नै सबै उपहार नै ठुलो कुरा नै होइन, त्यही छ। बाँस काटेर चोया भन्ने गीत बजारमा आएको छ आजबाट, भर्खरै मात्र 1-1.5 घन्टा भयो होला होइन। अब हामीले यो इन्टरभ्यू लिन्जेलसम्म 1-1.5 घन्टा भएको छ। सबैजनाले माया गरिदिनु होला मेरो उपहार,
मैले पाएको उपहार।
मैले पाएको उपहार, मेरो उपहार नै मैले पाएको उपहार भइगयो नि।
अमूल्य हुनेछ पक्कै। दाइले उपहार स्वरूप बजारमा गीतै सार्वजनिक गर्नुभएको छ आज बिहान, धेरैजना दर्शकहरूले रुचाउनु हुनेछ, हामी पनि अपेक्षा गर्छौँ। हुन्छ, उपहार दिनुभएको रहेछ यो गीत, आज यही भाकामा चाहिँ दोहोरी सुनौँ न त दाइ, हुन्छ?
हुन्छ, हामी यसै भाकामा गाउँछौँ। भर्खरै मात्र बजारमा आएको गीत गलबन्दीको फुर्को, अब त्यो सर्च गर्नुहोला एकदम, त्यसलाई पनि जसरी चिया छानेको, त्यसपछि गलबन्दीको फुर्को बजारमा जति आयो जति माया गर्नुभयो, बाँस काटेर चोया यो गीत बजारमा आएको छ, यसलाई अत्यन्तै माया गरिदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छु मैले। शुभारम्भ डिजिटलबाट बजारमा आएको गीत रहेको छ। हामी यसै भाकामा दुई दुई टुक्का गाउँछौँ। बाँस काटेर चोया चोया काटी डोको, झ्याप्पै आज भेट भयो, खोलम खोलम भाछ पिरतीको पोको। हे भोक र तिर्खा भुल्छु सानो तिम्रो छेउमा भए, भोक र तिर्खा भुल्छु सानो तिम्रो छेउमा भए, पत्तो पाइन 5 वर्ष कसो गरी गए, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको। बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
ए कहिले दुःख कहिले सुख यस्तै हाम्रो बसाइ, कहिले सुख कहिले दुःख यस्तै हाम्रो बसाइ, आफू दुखी भएर नि राखेका छौ हाँसाइ, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
चोया काटी डोको झ्याप्पै आज।
बाँस काटेर चोया, चोया काटे डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
हे घाँस र दाउरा सँगै गर्थ्यौँ वन र पाखामा, घाँस र दाउरा सँगै गर्थ्यौँ वन र पाखामा, कहिले आँसु झर्न दिन्न ती तिम्रा आँखामा, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाष पिरतीको पोको। बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाष पिरतीको पोको।
हे तिम्रै साथ सपोर्टले यहाँसम्म आए, तिम्रै साथ सपोर्टले यहाँसम्म आए, आज पनि उपहारमा नयाँ गीतै पाए, बाँस काटेर चोया, बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाषा पिरतीको पोको। बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाषा पिरतीको पोको।
बाँस काटेर चोया, चोया काटी डोको, झ्याप्पै आज भेट भयो खोलम खोलम भाछ पिरतीको पोको।
विशेष धन्यवाद दुवैजनालाई, यति मिठो गीत आज बजारमा ल्याउनु भएको रहेछ, उपहार दिएँ भन्नुभयो, थाहा थिएन भाउजूलाई यो गीत बजारमा आउँदैछ भन्ने?
बजारमा आउँदैछ भन्ने चाहिँ थाहा थियो, तर आजै आउँछ भन्ने चाहिँ थाहा थिएन। मैले गीत कहिले आउँछ भनेर सोधिरहेको थिएँ, आउँछ एक दुई दिनमा, एक दुई दिनमा हजुर पखन आउँछ आउँछ काम हुँदैछ भनिराख्नु भएको थियो।
सस्पेन्समै राख्नु भएको थियो।
अनि ठ्याक्कै अहिले त गीत आइसकेपछि पो मेरो गीत आयो नि, ल तिमीलाई उपहार ए भन्नुभयो, त्यसपछि थाहा पाएँ।
अब कतिले चाहिँ के भन्नुहुन्छ होला भने अब गीत उपहार दिएपछि चाहिँ के आफ्नो श्रीमतीले गाएको भए हुन्थ्यो भन्ने नि लाग्ला होइन, त्यो पनि हुनसक्छ। तर मैले गाउनु र उहाँले गाउनु कुरा एउटै हो,
योभन्दा अघिल्लो गीत भाउजूसँगै थियो, त्यस पछाडि यो सेकेन्ड गीतमा पनि हुन्छ कति दर्शकको चाहना हुनसक्छ श्रीमान श्रीमतीले सँगै गाएको भए हुन्थ्यो भन्ने, तर पनि भनौँ न के कारण हो खुलाइदिनुहोस्।
हरेक कुरा सम्भव नै त नहुन सक्छ नि त, त्यो दुवैजनाले गाउनुपर्छ, दुवैजना जोडिनुपर्छ भन्ने नि त हुँदैन नि त। म त एकदम खुसी छु, उहाँले गरेको प्रगति नै मेरो प्रगति हो होइन, त्यही भएर म त एकदम खुसी छु। त्यही गीत नै मेरो लागि त उपहार एकदम अमूल्य छ होइन, विशेष मेरै लागि अमूल्य हुनुपर्ने हो, अमूल्य छ मेरो लागि एकदम। यो गीत नि करोड क्लबमा पुगोस्, शुभकामना छ होइन। अनि अर्को कुरा, अब एक दिन मात्रै विशेष मनाएर पनि हुँदैन, एक दिनलाई मात्रै विशेष सम्झेर पनि हुँदैन, 365 दिन नै मेरो लागि विशेष होस् होइन, उहाँको लागि म सधैँ विशेष हुन पाऊँ।
मैले पनि दिन पाऊँ,
मैले त सधैँ दिएकै छु होइन, 365 दिनै खर्चेको छु उहाँकै लागि। अब उहाँले पनि खर्चिनु भयो भने झनै खुसीको कुरा भनेर फेरि अब अरू दिन त म बाहिर हुन्छु भन्नु होला होइन, त्यो होइन नि त, बाहिर भए पनि मेरै लागि महत्त्वपूर्ण होस् भन्ने लाग्छ।
त्यो अलरेडी महत्त्वपूर्ण भइहाल्छ नै होइन। म बाहिर गए पनि अब त्यो म रमाइलो आफ्नै स्वार्थको लागि गइराखेको हुन्न, जहाँ जान्छु जे जान्छु घर परिवारलाई होला, यसो होला उसो होला के होला भनेरै जसले सङ्घर्ष गरिराखेको हुन्छ त्यो होइन देशको लागि गरेको हुन्छ, आफ्नो लागि गरेको हुन्छ, आफन्तको लागि गरेको हुन्छ, आफ्नो गाउँ समाज छरछिमेकको लागि गरेको हुन्छ। त्यो भएर अब त्यसमा त्यति ठुलो सोचिराख्नु पनि परेन होइन। त्यही भएको कारणले गर्दाखेरि ठिकै छ। अब आजको यो दिन हामी जसोतसो 5 वर्ष हामी राम्रैसँग रमाइलैसँग कटाइयो। अब यस्तै 5 वर्ष कैयौँ 5 वर्ष कटाउन पाऊँ, त्यही नै हो।
श्रीमान श्रीमतीसँगै यसरी कुरा गरिरहँदाखेरि होइन, यति मिलेको परिवार दर्शकहरूले पनि अनुमान गर्नुहुन्छ, यति धेरै कुराहरू मिल्दा रहेछन्। दाइले यति मजाले भाउजूलाई बुझ्नु भएको छ, भाउजूले पनि दाइलाई बुझ्नु भएको छ, सबै कुराहरू मिलेर नै भनौँ न प्रेम विवाह गर्नुभयो। दाइसँग अलिकति कुराकानी जोड्न चाहेँ मैले। समाज यही नै हो होइन, विशेष एनिभर्सरी भएर पनि अलिकति त्यो स्टार्टिङको कुरा गरेँ मैले। 5औँ एनिभर्सरीमा मैले यसरी कुराकानी गर्न पाइरहेको छु, अझै पनि धेरै एनिभर्सरीहरू यसरी नै कुराकानी गर्न पाइयोस्, हजुरको साथ यसरी नै अगाडि बढोस् भन्ने चाहन्छु। छोरी पनि हुनुहुन्छ होइन, कति वर्षको हुनुभयो भाउजू छोरी?
नानी 29 महिनाको भयो, दुवैजनाको उपहार त्यही हो।
दाइले उपहार दिनुभयो होइन, दुवैजनाको उपहार, छोरी हुनुहुन्छ। अब के छ यस पछाडि? अब एउटा सन्तान भइसक्नु भएको छ, छोरी पनि ठुली भइसक्नुभयो, स्कुल जानुहुन्छ होला होइन?
स्प्रिङ भ्याली, यहीँ स्प्रिङ भ्यालीमा स्कुल चाहिँ हालिदिएको। अलि त्यति धेरै चाहिँ जान मान्दिनँ, अलिक सानै छ नि त, अलिक बाठी भए भएर मात्रै हो। अनि अब त्यतिखेरको उमेर भने त हामी त गाउँमा माटो खेलेर हिँड्ने बेला हो, भए पनि अब अहिलेको बच्चाहरू चाहिँ घरमा राखिरहनु भन्दा होइन, ऊ उता गएर अलिक टाठो बाठो पनि हुन्छ, अलि ऊ पनि हुन्छ भन्ने हिसाबले मात्रै स्कुल चाहिँ हालिदिएका छौँ।
पक्कै पनि अब भनौँ न छिटै हामीले चाहिँ छोरी सँगसँगै नयाँ छोरा पनि देख्न पाइयोस् होइन,
त्यो त प्लानै छैन अहिले त, 2-4 वर्षलाई।
छोरीपछि छोरा नै चाहिन्छ भन्ने होइन, भगवान्ले के दिन्छन् होइन,
अर्को दोस्रो सन्तान देख्न पाइयोस्।
हो त्यसो भन्दा चाहिँ राम्रो होला। त्यो हिसाबले गर्दाखेरि अब तत्काल त्यो छैन। अब एउटा त नेपालमा, अब नेपाल नभएर विश्व कोरोनाले हल्लाइरहेको देश छ, अब हरेक मान्छेहरू चकित छन्। त्यो हिसाबले गर्दाखेरि अब बच्चा हुर्क्यो फेरि अर्को बच्चा पनि हुनुपर्छ भन्ने पनि होइन, त्यो समयले पछि आफै माग्ने कुराहरू बताउने कुराहरू हुन्थ्यो, त्यो भएर त्यो त्यतातिर छैन अहिले।
उसलाई राम्रो उज्जवल भविष्य देख्न पाए, उसलाई नै राम्रो बनाउनु पाए, त्यही नै ठुलो कुरा हो। छोराछोरी भनेर नि अब छोराहरूले पनि त कति ठाउँमा बाआमालाई राम्रो व्यवहार नगरिराखेको होइन, समाजमै राम्रो नभइराखेको हुन सक्छन्। धेरै चाहिँ ठाउँमा छोरीले नै राम्रो गरिरहने हुनसक्छ। अहिले त अब छोराछोरी नै एउटै हो, छोरीले नै धेरै उ गरिरहेको हुन्छन्। जे भए तापनि अहिले चाहिँ छैन, अब भोलि पछि हेरौँ।
आहा, कति मिलेको विचार दुवैजनाको एउटै एउटै कुरा आउँदो रहेछ, कसरी हो यो?
त्यो एउटै कुरा भएर बिहा भएको होइन। अनि अर्को कुरो अब कुरो मिलेन भनेदेखि त त्यो सम्बन्धै बिग्रिहाल्छ नि। कुरो त हरेक कुरा मिल्नु पर्यो होइन, त्यो मिलेरै सम्बन्ध राम्रो हुने हो। उसले भनेको कुरोलाई उसले सपोर्ट गर्नु पर्यो, उसले भनेको कुरोलाई उसले सपोर्ट गर्नु पर्यो। त्यो बिचमा बाधा अवरोध नै यस्तो हुन्न, यहाँ हुँ यताउति कुरा आयो भने त गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि त्यही त हो सम्बन्ध भनेको, माया भनेको। होइन भनेदेखि एक दिन भेटेको मान्छेसँग किन जुझ्नुपर्छ, किन बाँध्नुपर्छ, त्योसँग मिल्नुपर्छ भनेको त्यो एउटा हामीसँग सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेको मान्छे हो। मान्छे नै नमिल्ने भयो भने पशु जन्तु मिलेर त हुँदैन। त्यो हिसाबले गर्दाखेरि त्यो मिलेर नै हो।
धेरै कुरा सिक्न सक्छौँ हामीले तपाईँहरूबाट होइन, माया प्रेम, पारिवारिक सुख होइन, सन्तुष्टि कसरी लिने, त्यो दुःख झगडा भन्दा पनि अलिकति हजुरले भन्नुभयो अघि मन मिलेपछि नै हुन्छ भनेर, परिवारमा श्रीमान श्रीमती भइराख्दाखेरि कहिलेकाहीँ यसो झगडाहरू मन नमिल्ने, झगडा भन्दा पनि यसो मन नमिल्ने कुराहरू, अथवा भाउजू सुरुमा भनौँ न सबै कुरा मन विचार मिलेर विवाह गर्नुभयो, पछि पहिला थाहा नभएको तर विवाहपछि थाहा भएको केही त्यस्तो कुराहरू छ?
त्यस्तो कुराहरू त छैन खासै। भयो नि हाम्रो त्यही हुन्छ। अब उहाँले भनेको कुरा मैले नाइ भन्दिनँ, मैले भनेको कुरा उहाँले नाइ भन्नुहुन्न। अझै नाइ पनि नभने फेरि सबै कुरा मान्नुपर्छ भन्ने हुन्न होइन। कुनै कुनै कुरा अब दुवैजनाले मूल्याङ्कन गरेर यो चाहिँ गरौँ न त, यो नगरौँ, यो चाहिँ गरौँ भन्ने हुन्छ। त्यसरी नै मिल्छ हाम्रो कुराहरू चाहिँ, त्यति धेरै झगडा हुँदैन। कोही कोही बेला अब के अरे अगेनको आगो त नटोसी बल्दैन होइन, घर चलाउनुपर्छ, अब सबै उ गर्नुपर्छ। कोही कोही बेलामा पर्छ यसो, त्यही पनि धेरै हाम्रो त 1 घन्टा पनि कट्दैन, कटै पाइँदैन, बोल्नु परिहाल्छ। अनि खासै त्यस्तो ठुलो एकदम
हजुर पहिला बोल्नुहुन्छ कि दाइ पहिला बोल्नुहुन्छ झगडा पर्दा चाहिँ?
दाइ पहिला बोल्नुहुन्छ, मलाई चाहिँ अलिक धेरै बेर रिस उठ्छ मलाई चाहिँ। अनि अलि धेरै चाहिँ दाइले उहाँले बोलाउनुहुन्छ, म चाहिँ अलिक भाउ खोज्छु नि त, अनि सकेसम्म भाउ खोज्छु, अनि दिनुहुन्छ भाउ।
उता भाउ खोज्ने, म दाउ खोज्ने, यसरी मिल्छ।
अनि त्यही भएर नि मिल्छ कुराहरू, धेरै कुराहरू मिल्छ हाम्रो।
हुन्छ, लगभग हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। व्यस्त समय हामीलाई दिनुभएको छ, भाउजू अलि अस्वस्थ पनि हुनुहुन्छ, हजुरलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। साथै अन्त्यमा अमृत दाई आजभोलि धेरै व्यस्त पनि हुनुहुन्छ होइन, धेरै दर्शकहरूले रुचाइदिनु भएको छ, मेला महोत्सवतिर पनि गइरहनु भएको हुन्छ, के छ आजभोलिको अलिकति सुनाइदिनुहोस् न।
कोरोनाले ठप।
आजभोलि अब कोरोनाको कारण नेपालमा सबै मेला महोत्सवहरू सरकारले रोक्नु भएको छ हैन, रोकिएको छ। त्यो एउटा राम्रो पनि हो। भिडभाडमा हामी 5 जना 10 जना भएर भिडभाड नजाउँ भनिराखेको ठाउँमा मेला महोत्सव गरिराखेको छ। 5 जनामा जम्मा भएर मेला महोत्सव चल्दैन, धेरै मान्छे हुन्छन् र हामी जोगिनु पनि पर्छ। त्यो हिसाबले गर्दाखेरि त्यो बन्द भएको कारणले गर्दा आजभोलि अलिकति आराम पनि छ। नयाँ गीत भर्खरै आज सार्वजनिक भएको छ, त्यही गीततिर अलिकति व्यस्त थिएँ केही दिन अगाडि। अब सायद अब राम्रो भयो सोचे जस्तो भयो भने इन्डिया कार्यक्रम स्थगित भएन भने चाहिँ इन्डिया कार्यक्रम 8-9 दिन चाहिँ लगातार त्यता छ, त्यही नै हो।
हुन्छ, अग्रिम बधाई पनि। आज भर्खरै रिलिज भएको छ गीत, धेरैजना दर्शकहरूले मन पराउनुहोस्। पहिलाहरूको योभन्दा पहिला निकाल्नु भएको गीतहरू जस्तै ट्रेन्डिङमा पनि आओस् भन्ने शुभकामना दिन चाहन्छु। र अन्त्यमा जति पनि आज हजुरहरूको विशेष एनिभर्सरीको यो भिडियो हेरेर बस्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धेरै धेरै धन्यवाद छ। एउटा कुरा के नसोचिदिनु होला भने खालि मिडिया मात्र आएर बोल्छन् यिनीहरू भनेर नसम्झिनु होला होइन। कहिलेकाहीँ त्यो एउटा परिस्थिति, त्यो एउटा बाटो आउँदो रहेछ। मेरो पहिल्यैदेखि बानी हरेक कुरामा नाइ भन्न नसक्ने मेरो त्यो एउटा बानी भनौँ, त्यो मेरो एउटा कमजोरी नै हो। मेरो कमजोरी यसो गरौँ न भन्दाखेरि नाइ हुँदैन भन्न नसक्ने त्यो मेरो एउटा कमजोरी छ, त्यही भएर पनि हो। अब त्यो हिसाबले गर्दाखेरि नयाँ गीत पनि बजारमा आइराखेको छ। आज हामी 5 वर्ष पनि पुगेको दिन, खासै हामीले बोलाएको पनि होइन, हजुरहरूले थाहा पाएर यहाँ आउनुभयो, पहिले देख्नु भएको ठाउँ बसेको ठाउँ देख्नु भएको भएर फुत्त आइपुग्नु भयो, त्यही एउटा मेसो मिलेको मात्रै हो। त्यो हिसाबले गर्दा अब सबैलाई धेरै धेरै धन्यवाद छ, माया गरिदिनु भएको छ हिजोको दिनमा जसरी आगामी दिनमा पनि त्यसै गरी माया, तपाईँहरूको साथ सपोर्ट पाइराख्नेछु। भर्खरै आएको नयाँ गीतलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर तपाईँले जे सक्नुहुन्छ त्यो गरिदिनको लागि मैले फेरि पनि अनुरोध गर्दै आज दुई चार शब्द राख्ने त्यो अवसर मिल्यो। यहाँहरू सबैलाई धन्यवाद। लालीगुराँस.कमलाई पनि धन्यवाद दिँदै म लोक तथा दोहोरी गायक अमृत सापकोटा छुट्टिने अनुमति चाहन्छु। नमस्कार।
भाउजू,
अब मेरो पनि त्यही हो होइन। अब उहाँको गीत आइराखेको छ। अब हजुरहरू त हामी एउटा एकदम एउटा फ्यामिली जस्तो भएर बसिराखेका छौँ। अनि त्यो भएर पनि हामी के गरिरहेछौँ, कहाँ गइरहेछौँ हजुरहरूलाई अपडेट भइरहेको हुन्छ नि त। त्यो भएर नै आज हाम्रो एनिभर्सरी भन्ने कुरा हजुरहरूले थाहा पाउनुभयो। अनि आइराखेको बाटो मेसो होइन, त्यो भएर पनि हाम्रो भेटघाट भएको छ। सबैजनाले अब भन्न त त्यस्तो उहाँले भन्नुभएको जस्तो सबैजनाले माया पनि गरिदिइराख्नु भएको छ नि त। अहिलेसम्म त सबैजनाले रुचाइदिनु भएको छ। अब यहाँभन्दा पहिला जसरी माया गरिदिनु भएको थियो फेरि अझै पनि माया गरिदिनु होला। बाँस काटेर चोया भन्ने गीत आएको छ, त्यो गीतलाई पनि माया गरिदिनु होला। जसरी गलबन्दी फुर्को यो चिया छानेकोलाई माया गर्नुभएको थियो त्यस्तै माया गरिदिनुहुन्छ, साथ सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा छ। अनि अब हाम्रो कुराकानी कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनुहोस्। राम्रो लाग्छ भने राम्रो, नराम्रो लाग्छ भने नराम्रो होइन गरिदिनुहोस्। अनि सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्। अनि लालीगुराँसलाई सब्सक्राइब भर्खर 4 लाख भएको छ। 4 लाख मात्रै होइन नि त, हामी 3 करोड नेपाली छौँ होइन। अब अनि 3 करोड नपुगे पनि 1 करोड मात्रै पुर्याउन पाइयो भने पनि अनि सब्सक्राइब पनि गरिदिनुहोस् लालीगुराँस.कमलाई भन्न चाहन्छु। अनि सुस्मिता बहिनीलाई नि धेरै धेरै धन्यवाद। अनि हाम्रो नेत्र दाई हुनुहुन्छ क्यामेराम्यान होइन, नेत्र दाईलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो यो अवसर दुई चारवटा कुराकानीलाई चाहिँ तपाईँहरू सामु पुर्याइदिने अवसर जुटाइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद।
हुन्छ, धन्यवाद।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।